र अब हामीले सम्मान गर्न गइरहेका खेलाडीको नामै काफी छ, त्यो त मैले अघि पनि भने। र उहाँलाई छुट्याएर कुनै पनि चाहिँ सम्मान कार्यक्रम गरिँदैन नेपाली खेलकुदमा भनेर अघि मात्रै पनि हाम्रो यहाँ चर्चा चलेको थियो। राजीव दाईले भन्नुभएको थियो, राजीव दाई कता हुनुहुन्छ त? राजीव दाई सायद अलिक पछाडि हुनुहुन्छ होला। र बक्सिङ सङ्घबाट पनि कुरा आएको थियो। उहाँ हुनुहुन्छ दीपक विष्टज्यू। श्री दीपक विष्टज्यू, तेक्वान्दो सम्मानपत्र। नेपाली खेलकुदमा सफल खेलाडीको रूपमा जनजीवनमा दर्ज भएको नाम हो दीपक विष्ट। सर्वाधिक अन्तर्राष्ट्रिय पदक जितेर यहाँले जनबोलीलाई ढुङ्गाको अक्षरका रूपमा रूपान्तरण गरिसक्नु भएको छ। सन् 1999देखि लगातार दक्षिण एसियाली खेलकुद सागको 4 संस्करणमा तेक्वान्दोतर्फ स्वर्ण जित्ने एकमात्र खेलाडी हुनुहुन्छ यहाँभन्दा सबै खेलप्रेमी गौरवान्वित हुन्छन्। सन् 2002 र 6मा एसियाली खेलकुदमा काँस्य जितेर मात्र होइन, छनौट चरण पार गरेर ओलम्पिकमा सहभागिता जनाउने दोस्रो खेलाडीका रूपमा पनि यहाँलाई सबैले सम्झिरहन्छन्। सन् 2008को बेजिङ ओलम्पिकमा यहाँले गर्नुभएको प्रदर्शनले आगामी दिनमा नेपालका तेक्वान्दो खेलाडीहरूलाई ओलम्पिक यात्रा तय गर्ने हौसला प्रदान हुँदै आएको छ। खेलाडी जीवनलाई विश्राम दिए पनि तेक्वान्दो प्रशिक्षकका रूपमा यहाँको ऊर्जा र क्षमतावान खेलाडीहरू उत्पादनमा थप सक्रिय हुनुहोस् भन्ने शुभकामना दिन्छौँ। यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै सातौँ वार्षिक उत्सवको अवसरमा हाम्रो खेलकुद.कम यहाँमा सर्वकालीन खेलाडी सम्मान अर्पण गर्दछ। प्रकाश तिमिल्सिना, सम्पादक, हाम्रो खेलकुद.कम, सुभाष हुमागाई, अध्यक्ष, सुदीप मिडिया एन्ड इभेन्ट्स प्राली। मिति 2079 साउन 19 गते, रोज 5 शुभम। र म दीपक विष्टज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्दछु भने उहाँलाई सम्मानित गरिदिनु हुनका लागि नेपाली खेलकुद पत्रकारहरूको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष देवेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै जानकारी गराइसकेँ, सबै सम्मान सँगसँगै हामीले नगद 25,000 रुपियाँ पनि खेलाडीहरूलाई टक्राउँदैछौँ। नेपाली खेल पत्रकारहरूका माझमा काजी साहबका नामले समेत एकदम परिचित दीपक विष्टज्यूलाई म अब मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण ड्यासमा उपस्थित गण्यमान्य व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सम्मानित हुने मेरा अग्रज दाईहरू र समकालीन साथीहरू, सर्वप्रथम हाम्रो खेलकुद.कमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई पनि सर्वकालीन सम्मानमा तपाईँको समेटेकोमा हृदयदेखि नै धन्यवाद। र मैले खेल्दाखेरि, अचिभ गर्दाखेरि र अहिलेसम्म खेलकुद जगतमा केही then दिएको जस्तो मैले अनुभव लिएको छु। सर्वकालीन सम्मान नामै काफी छ। लिभिङ लिजेन्ड हाम्रो जितबहादुर दाई, बैकुन्ठ दाई, राजु शाक्य दाई, सङ्गिना गुरु, उहाँहरूको माझमा उहाँहरूसँग लिभिङ लिजेन्डसँग म सम्मानित हुन पाउँदा र नयाँ न्यू कमरका पारस भाइ र गौरिका सिंह जो चाहिँ युवा पिँढीका प्रेरणाका धनी छन्, उहाँहरूको बिचमा सम्मानित हुन पाउँदा साँच्चै नै गौरवान्वित महसुस भएको छ। र यसरी सम्मानित हुन पाउँदाखेरि अझ देशलाई केही गरौँ, जता भए पनि, जहाँ भए पनि, जुन सेक्टरमा भए पनि खेलकुद मार्फत केही न केही समाजलाई दिनुपर्छ भन्ने एउटा प्रेरणा मिल्दो रहेछ यो सम्मानले। त्यही भएर सम्मानित आफैमा धेरै ठुलो प्रेरणाको स्रोत हो। र जुन कुरा हाम्रो खेलकुद.कमले आफ्नो सातौँ सभा, साधारण सभा के अरे सातौँ वार्षिक उत्सवमा हामीलाई सम्मान गरेको छ, तपाईँले हामीलाई अझ समाजप्रति उत्तरदायित्व वहन गर्ने एउटा भनौँ न नक गर्नुभएको छ। हामीले भन्दा पनि मैले आफ्नो खेल जीवनमा जति मैले देशलाई गर्न सके गरेँ र खेल जीवन पश्चात पनि म देशको लागि खेलकुद मार्फत अझ गरिरहनेछु भन्ने मैले दृढ सङ्कल्प गर्दछु। र यो मञ्चमा यति ठुलो सम्मान पाउँदाखेरि म यो सम्मान मेरो सम्पूर्ण आमा बुवा, ताइक्वान्डो खेलकर्मीहरू सम्पूर्णलाई म यो सम्मान सुम्पिन चाहन्छु। धन्यवाद।